ॐ यं ब्रह्मा वरुणरुद्रमरुतः देवदेव वेदैः साङ्गपदकर्मणि सदै गायन्ति यं सामगाध्यानावस्थितगतेन मनसा पश्यन्ति नं योगिनं यस्यन्तं न सुरसुरगणादेवाय तस्मै नमः। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव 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 वंशी विभूषितकरा नवनिर्धा पुण्यफलं दात्यो मानवभद्रः गर्दभो जन्तु विश्वतो दब्दासो वरदाचिदा देव सरतन्नो बाधो मह्यं यत्र पितरो भवन्तु मानवभद्रं कर्णिभि। ओं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं सदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगी विद्यानगम्यं वन्दे विष्णुभवनं सर्वलोकैकनाथं सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वसर्वाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। ओं भगवते नमो, ओं सरस्वते नमो, ओं गणेशाय नमो, ओं कुमाराय नमो, ओं रामाय नमो, ओं श्यामाय नमो, नमो केशवाय नमो, नमो नन्दनारायणाय नमो नमो। ओं गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ओं श्री हरे नमः। श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमद्देवीभागवतको पञ्चम स्कन्धको तृतीय अध्यायमा पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो, नारायणाय नमो नमः। हे सुन्दरी, अब म भन्दछु बात एक, लाग्नेछ त्यो सब सुनि मनमा उदेक। कात्यायनी कन निकै विधिले बुझायो, पुरा कथा महिषले रणमै सुनायो। एउटा देश छ जो त यही पृथ्वीमै विख्यात त्यो सिंहल। बस्थे भूपति चन्द्रसेन उही नै कृति फिजी उज्जवल। राम्री एक थिइन् उनै नृपतिकी कन्या ती मन्दोदरी। खानी रूप अनेक शिल्पहरूकी निकै थिइन् सुन्दरी। डुल्थिन् साथ सखी लिएर दिनहुँ आनन्द मान्दै तिनी। बढ्दै यौवनमा पुगिन् दिन दिनै श्रीचन्द्रमा झैँ उनी। छोरी रूपवती र यौवनवती देखेर ती भूपले थाले खोज्न कुमार कोही नृपको ती भूप उत्साहले। कम्बुग्रीव नरेश उत्तम थिए एउटा कुनै सुन्दर। छोरी दिन्छु भनी उनैकन भए भूपाल ती तत्पर। आफ्नो हुन्छ बिहे भनी जब कुरा मन्दोदरीले सुनिन्, केही बेर गरी विचारमा बिहे गर्दिन अहिले भनिन्। दासी झैँ भई गर्नुपर्छ पतिको हाजिर भई चाकरी। बस्नेछु म यसै विवाह नगरी नारी कुमारी सरे। पर्नन् भोग्न भनेका कष्टहरू ती बस्दा पराधीनमा। गर्नन् करकर सासु नन्दहरूले धेरै थरी व्यर्थमा। मान्नै पर्छ हुकुम परेर करमा त्यही माथिको चाकरी। सौता आइन् भने हुनेछ मनमा सन्ताप झन् बेसरी। माया नै पतिले गरून् तर म त देख्दिन केही सुख। छोरा छोरी स्याहार्नु मूत्र मलमा डुब्नु ठुलो झन् दुःख। केही संयोग परी मरे पति भने झन् के हुने हो गति। बाँच्नु त्यो विधवा भएर घरमा सन्ताप भोग्नु कति। सोही कारणले सबै किसिमले राम्रो विचारिकन मेरो निश्चय भन्दछु म अहिले, मैले बिहे गर्दिन।
गर्छु तीर्थ र दान धर्म व्रतको, सुन्छु कथा पुण्यको, बस्नेछु म यसै प्रसन्न मनले भक्ति गरी प्रभुको। कन्याको बुझी भाव त्यो कथनको राजा र रानी पनि त्यागे गर्न कुरा विवाहतिरको, बस्नेछ यस्तै भनी। बाबाका घरमा बढेर तरुनी भई षोडशा सुन्दरी, सम्झाए सखीहरूले पनि निकै चर्चा बिहेकै गरे। मानिनन् ती कुरा कुनै तरहले मन्दोदरीले जब छाडी गर्न कुरा तिनीहरू पनि मौनै भएथे सब। डुल्थिन् बागमा लिएर सगिनी मन्दोदरी कोही दिन, आए कोसलका कुनै नरपति संयोगले त्यही दिन। ख्याति प्राप्त ती वीरसेन नृपति निकै प्रतापी थिए। रोके सैन्य परै ती बाघ नगिचै सुस्तै गरी पहुँचिए। देखे उत्तम रूपसी ती नृपले त्यही बागमा केही पर, यिनलाई कसरी चिनु अब भनी राजा भए अस्थिर। डाके सानो गरेर आई सङ्गिनी मन्दोदरीकी जब, लागे भन्न कुरा बुझाई नृपति मनको इरादा सब। राजा हुँ म त बिर्सेन कहिले हो देश त्यही कोसल, को हुन् ती तरुणी बताऊ सुमुखी देख्दै भए चञ्चल। बाटो भुल्न गए ससैनिक यता आए म संयोग हो, कसकी हुन् दुईटा कुमारी अथवा तिनको बिहे भइसक्यो। केटीले सुनि बात ती नृपतिको धेरै खुसी भए अनि सम्झाए अब चन्द्रसेन नृपकी कन्या यिनै हुन् भनी। अहिले छन् अविवाहितै शशिमुखी हो नाम मन्दोदरी, जान्ने छन् गुणशीलमा निपुण छन् अत्यन्तै सुन्दरी। तिनका बात सुनेर मोहित भई बोले उनै भूपति, सम्झाऊ तिमीले सकिकन गई अहिले म भन्छु जति। राजा हुँ म पनि ककुत्स्थ कुलको विख्यात छु सद्गुणी, मेरा साथ गरे विवाह सुमुखी बस्ने छिन् रानी बनी। छैनन् पत्नी कुनै कुमार पनि छु रहेछन् कुमारी यिनी, मेरा साथ गरी विवाह बनुन् साम्राज्यकी स्वामिनी। यिनले हुन्छ भनी गई महलमा मैले कुरा गर्दछु, मान्ने छन् यिनले भनी म मनमा विश्वास यो राख्दछु। सम्झाएर कुराहरू अरू पनि उनले भनेको सुनि मैयालाई भनी बुझाई सखीले सारा कुरा त्यो अनि। ठुला कोसल देशका नरपति राम्रा रहेछन् यिनी, देख्दैमा तिमीलाई मोहित भई हेर्छन् यतै उतिनी। यिनका साथ गरे विवाह तिमीले पुग्ला इरादा सब। यो समाचार सुनि पिता र जननी खुसी हुनन् बान्धव। मौका आउँदछ जान्छ यौवन पनि पर्खन्न हे सुन्दरी, नारीको पति झैँ हेतु अरू कुनै मान्दिन मन्दोदरी। राम्री छौ सुमुखी वयस्क तरुणी के काल रोके पनि, इच्छा बढ्छ भोककै मनमा पाए त हुन्थ्यो भनी। भद्रे रोक्न सकिन्न काम सुखको इच्छा त त्यो दुर्जय। सरला पाउ कुमार्गमा अनि बढी हौली दुखी निश्चय। स्त्रीलाई सुख शान्ति हुन्न कहिले स्वामी नभई लोकमा। बस्छन् त्रै सुखमा पति सुत हुने आनन्द गार्थल्यमा। स्वामीलाई गरेर सदर सदा जो गर्दछन् चाकरी, उनलाई सुख छन् यहाँ पछि उहाँ भन्छु म मन्दोदरी। आफ्नी त्यो सखीले अनेक रीतले वार्ता गरेको सुनि बोलिन् ती सुमुखी बिहे त मग सखी गर्दिन कहिल्यै पनि। होला भूपति त्यो बुझे तर कुरा यस्ता गरेको किन, आँखा गाड्छन् म माथि पाउन भनी निर्जल के कारण। जे पर्ला त्यो म भोग्दछु सखी अहिले म यो मान्दिन। तिनको त्यो हटको कुरा सुनि निकै मनमा दुखी भइकन राजालाई भनिन् सखी गई उही छन् यी हटी सुन्दरी। इच्छा छैन मलाई भोग सुखको भन्छन् ती मन्दोदरी। त्यस्ता बात सुनि बुझे ती नृपले जिद्दी रहेछन् यिनी। पर्छन् यही हटले ठुलो विपदमा कोही सुशीला पनि। फर्के भूप भई निराश पुरमा आश्चर्य मानिकन। खेल्दै यही रीतले बिते लहडमै मन्दोदरीका दिन। बहिनी बिन्दुमती उनैकी तरुणी निकै थिइन् सुन्दरी। तिनको हेर्न भनी स्वयंवर डटे राजाहरू बेसरी। उसले उत्तम भूपलाई फुलको माला लगाइदिए। उनकै साथ भयो विवाह सुमुखी आनन्द मान्दै गइन्। बहिनीको बुझी भावना खुसी हुने मन्दोदरीले जब पार्यो व्याकुल कामको सरघडी रोक्नै सकेनन् तब। लागिन् गर्न अनेक तर्क सुमुखी व्रत बनी चञ्चल। पाँचवटा सर कामको घडी निकै पारिदियो व्याकुल। आए स्वयंवर सुनि नृप जो अनेक, तिनमा कुनै नृप थियो अति मूर्ख एक। हो नाम भद्रपतिको बुझ चारु देष्ण, निकै थियो चतुर दुर्गुणमा प्रसन्न। मन्दोदरी सुमुखीले नृपलाई देखी लागिन् उसैतिर भुली अभिमान सेखी। लागे दुवै खुरुखुरु लुकी नित्य भेट्न, चर्चा सुनेर तब भूप भए प्रसन्न। त्यही भूपकासँग बिहे हुन गोर तिनको, मन्दोदरी खुसी भइन् पति भेटी मनको। ती भूपले सँग लिई निज पत्नीलाई, आफ्नो फिरे नगरमा बहुतै रमाई। नौली मिलेर तरुनी सुख मानी उसले, भोग्दै रह्यो सुख उनैसित भूपतिले। रक्सी जुवा र तरुनीतिर ध्यान राख्ने, त्यो भूपति सठ थियो रस नित्य चाख्ने। मन्दोदरी कन बुझ्यो अब भई पुरानी, थोत्री भनी त्यजिदियो त्यागिदियो दुःख केही नमानी।
ल्यायो नवीन तरुणीहरू छानी घरमा, मन्दोदरी कन भयो अति ताप मनमा। पश्चाताप परेर घोर मनमा दुखी ती मन्दोदरी, सम्झिन कोसलका विनम्र नृपको त्यो प्रार्थना त्यही गरी। त्यागी त्यो घरद्वार पति पनि जाउँ भने माइत, बोल्न बात अनेक मानिसहरू बिझ्ने नराम्रोसित। रोइने खुब तिनी धुर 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 बसे मन्दोदरी सुन्दरी। भोगिन बेसरी कर्मका फल निकै तिनले अनेकौँ थरी। सोही कारण भन्दछु तिमी पनि चाँडो मलाई भज, त्यो मन्दोदरी झैँ कदापि नपरोस् सङ्कट जिद्दी तोर तेज। भन्नेसम्म कथा यस अध्यायमा वर्णन गरी। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। ओम श्रीमन्नारायण भजमन नारायण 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 नारायणं। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव हेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।